यहाँनिर हामी चाहिँ यो हिजो बनाएको टनेलामा चाहिँ टक्कसँगले आज खन खान पार्नु पर्छ। साथीहरू, हामीले चाहिँ एकदम ड्याङ पनि बनाइसकेको छौँ। अब देख्न सक्नुहुन्छ यस्तो बनाइयो। गाइस, हाम्रो यो बोराको लागि है, मिटरे बोराको लागि चाहिँ यस्तो डिजाइन निकालेको छौँ। हामीले चाहिँ खाना पनि खाइसक्यो। अनि खाना खाएर एकछिन म चाहिँ कोठातिर बसेको थिएँ। सो वाइफले चाहिँ खाली जग्गामा सदुपयोग गर्दै रहेछ। अनि आज दिउँसो मकै खन्ने भनेको आज दिउँसो मकै चाहिँ खनेन, यहाँ टनेलाकै काम सकौँ भनेर चाहिँ हामीले मकै खनेन। सो आज चाहिँ हामीले मकै खनेन, त्यही भएर वाइफले चाहिँ यहाँ खाली जग्गाको चाहिँ एकदम सदुपयोग गर्दै काम चाहिँ बुढीलाई छोडिदिएको। बुढी चाहिँ थकित भइरहेछ, यस्तो पसिना आइरहेछ साथीहरू, देख्न सक्नुहुन्छ। वाइफको हालत यस्तो छ आज, यता हेर गल्यो। साथीहरू, म चाहिँ माथि चारो काट्नु जानु लागेको। अनि यहाँ चाहिँ हाम्रो शक्ति दाईको बहिनी आएको रहेछ, कान्छी। कान्छी के छ? अलिक यता हेर न, शक्ति दाईले पनि हेर्छ क्या, यता हेर त। अनि म चाहिँ अलिकति परतिर जानुपर्ने हुन्छ। परतिर चाहिँ हाम्रो बारी रहेको छ। हामीले भाँडामा लिएको बारी चाहिँ यहाँ साथीहरू मकैभन्दा झारधेर के गर्नु गाह्रो छ। यो पहिलोचोटि यस्तो भएको हो, नत्र पहिला यो अझै यो खत्तम थियो। त्यही भएर हामीले सुधार्दा सुधार्दा यतिको भएको। सुँगुर खोर चाहिँ आविष्कार भएको छैन साथीहरू। के देख्न सक्नुहुन्छ, झार चाहिँ एकदम पाठाले मजाले खाइरहेको छ साथीहरू। 25-26 धार्ने छ साथीहरू, देख्न सक्नुहुन्छ। यहाँ झार चाहिँ मजाले खान्छ यो सुँगुरले चाहिँ, यसरी झ्याप्प पारेर। त्यहाँ छ टनेला पनि त्यहाँ भइहाल्यो। अहिले चाहिँ अलिकति घरहरू पनि हेर्नु हुने भइरहेको छ। घर मात्र ठिङ्गिङ उभियो भने चाहिँ खासै राम्रो नदेखिने रहेछ। सो यसले चाहिँ टक्कसँगले के भने यस्तो दुबो हो, यो दुबो रोपेको छु साथीहरू, यो दुबो हालिसकेको छ, देख्न सक्नुहुन्छ। खतरा छ, क्यामेराले दामी कैद गरे त दामी नै। उताबाट आयो नि, यता हेर, यता हेर न, यता यता के छ, फेरि यतै हेरिरहेको छ। Hello everyone, good morning, welcome back to my YouTube channel. Life सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै आरामै छु। सो आजको भिडियो चाहिँ मैले घरबाट स्टार्ट गरेको छु र आज चाहिँ हामी के गर्दैछौँ भनेर तपाईँहरूले हाइलाइट्स थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला। सो थाहा पाउनु भएको छैन भने अहिले चाहिँ बिहानै बिहानै छ साथीहरू, बिहानको 6 बजिरहेको छ। अनि हामी चाहिँ अब यहाँनिर के गर्नु लागेको भन्दा साथीहरू, यहाँनिर हामी चाहिँ यो हिजो बनाएको टनेलामा चाहिँ टक्कसँगले आज खन खान पार्नुपर्ने छ साथीहरू। अनि भरे दिउँसो चाहिँ यहाँ चित्रहरू आपाले आँखले बनिदिनुहुन्छ। अनि आँखले बनेपछि चाहिँ यहाँनिर आँखले लगाउँछौँ। सो अहिले चाहिँ हामी यहाँ खनेर ड्याङ बनाउनु पर्ने हुन्छ साथीहरू। र दिउँसो चाहिँ हाम्रो काम भनेको साथीहरू मकै दोहोर्ने हुन्छ साथीहरू। अनि अहिले चाहिँ पानी परिरहेछ है। पानी परेको बेला यसो के खाली बस्नु भनेर यहाँभित्र चाहिँ ओझाल पनि हुने, अनि त्यही भएर चाहिँ हामी यहाँनिर यसो करेसाबारी बनाऊँ भनेर चाहिँ टक्कसँगले वाइफसँग सल्लाह गरेर छोरीसँग भिडियो स्टार्ट गरिरहेको छु म चाहिँ। सो अनि हाम्रो आल्चाको बोट त्यहाँ छ, अलिअलि आल्चा अझै पनि बाँकी नै छ। अब चाहिँ हामी कामतिरै लाग्छौँ साथीहरू, होइन त? वाइफ चाहिँ त्यहाँनिर छ। हामी चाहिँ घरमा यसो खानाहरू पकाउँदै बिहान यहाँ करेसाबारीमा काम गरौँ भनेर उ गरिरहेको छु। नानी चाहिँ के गरेको उता हेर। अनि मेरो छोरी है साथीहरू, 1 वर्ष पुग्नु लाग्यो। इलो पक्र त नानी, 1 वर्ष पुग्नु लाग्यो।
पर्सिको दिनमा पुगिहाल्छ।
अनि छोरी चाहिँ यहाँनिर छ, छोरी आमा छोरी। पानी पर्नु थालिसक्यो। अब हामी चाहिँ ओझाल लाग्ने ठाउँमा टक्कसँगले खन्छौँ साथीहरू, खनेर टक्कसँगले बनाउँछौँ। कोदाली यहाँ छ साथीहरू हाम्रो, यो डोजर चाहिँ, यो डोजरले चाहिँ टक्कसँगले खन्नुपर्ने हुन्छ। अनि भाइ पनि यहाँ छ, भाइ चाहिँ यो सुर्तीको पात चुटाउँदैछ, किनभने यो सुर्ती चाहिँ सबैले खान्छ साथीहरू गाउँमा। अनि मेरो आपा र आमाले पनि खानुहुन्छ। अनि त्यही भएर चाहिँ यो सुर्ती चाहिँ लगाउँदै हुनुहुन्छ, अर्ग्यानिक सुर्ती साथीहरू। डाँडाभाटा पहिलेको बुढापाकाहरू मान्छेहरू नखाई बाँच्नै सक्नुहुन्न, त्यही भएर खानुहुन्छ। सो अब हामी चाहिँ कामतर्फै लागौँ है त। काम चाहिँ आजको यहाँ छ, बिहानभरिमा सकिन्छ भन्दा पनि 1 घन्टाभन्दा लाग्दैन साथीहरू। अनि हिजोको टनेललाई यसरी हामीले हालेको थियौँ, तपाईँहरूलाई थाहा भइसकेकै छ। यसरी बारबेर बारबेर गरेर परदेखि लिएर टक्कसँगले उता आँखले हो, यस्तो आँखले चाहिँ भरे दिउँसो बनेर यहाँ हाल्नुपर्ने हुन्छ। अनि यता पनि अनि यहाँनिर ढोका बनाउनु पर्ने हुन्छ साथीहरू। अनि यहाँ चाहिँ हाम्रो सिबी छ अलरेडी। अनि यहाँनिर चिप्ले किरा पनि रहेछ साथीहरू।
चिप्ले किरा भन्छ है साथीहरू। यो चाहिँ एकदम बच्चा चाहिँ यसको औषधि हुन्छ साथीहरू। यो माउ पनि खाँदा त हुन्छ, तर मान्छेले खाँदैन, घिनाउँछ। तर सानो बच्चा हुन्छ, त्यो बच्चा चाहिँ एकदमसँगले औषधि हुन्छ जिउ दुखेको साथीहरू। त्यही हो, यो चिप्ले किरा चाहिँ हाम्रोतिर औषधिको रूपमा प्रयोग गर्छ साथीहरू। लडेको यसो ऊ भाँचेको हुँदी एकदम मद्दत गर्छ भन्छ। सो अब यो हाम्रो टनेलामा अलिअलि यहाँ पानी जम्मेछ साथीहरू, यसरी स्वाट्ट झरो पानी। अब यहाँनिर चाहिँ हामीले मेन्टेन गरिरहेको छौँ, यसरी यस्तो बनाइरहेको छौँ। सर्ट हेर्नु पर्दा यस्तो छ है साथीहरू टनेला। त्यही हो साथीहरू, अब हेर्नु होला लास्टसम्म हेरेर सबैजनाले लाइक कमेन्ट सेयर अनि नयाँ साथी हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला। अब म चाहिँ के गर्छु भन्दा काम गर्छु है त साथीहरू। टक्कसँगले खन्नु पऱ्यो, यो झ्यासर सोर्नु पऱ्यो है साथीहरू, हेर्नु होला लुगाहरू। फाइनली साथीहरू हामीले चाहिँ यो अलिअलि झ्यास झुस थियो, त्यो झ्यास झुस चाहिँ फ्याँकिसक्यौँ। अब टक्कसँगले वहाँनिर फ्याँक्यौँ साथीहरू। यहाँदेखि यहाँ कुलो छ साथीहरू, कुलोभन्दा पारी फ्याँकिरहेको छौँ। अब हामीले चाहिँ यहाँनिर ड्याङ बनाउनु पर्ने हुन्छ, टक्क पारेर यस्तो पारेर झ्याप्प अब परदेखि खन्दै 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 ल्याउनु पर्ने हुन्छ साथीहरू। हेरौँ झ्याप्प पारेर। फाइनली साथीहरू हामीले चाहिँ एकदम ड्याङ पनि बनाइसकेको छौँ। अब देख्न सक्नुहुन्छ यस्तो बनाइयो। यसमा गाजर रोप्छौँ यो ड्याङमा, यो ड्याङमा खोर्सानी, अनि त्यसमा टमाटर, अनि तल्लोमा के पो मिटरे बोडा साथीहरू, यसमा मिटरे बोडा रोप्छौँ। जम्मा जम्मी हाम्रो चारवटा ड्याङ भयो, सानो सानै छ ड्याङ चाहिँ। अब हामी चाहिँ टक्कसँगले अहिले चाहिँ रोप्दिनौँ, अहिले रोप्यो भने कुखुराले खोसिदिनु सक्छ, अहिले भरे रोप्छौँ। यस्तो भइरहेको छ साथीहरू, देख्न सक्नुहुन्छ चारवटा ड्याङ टक्क टनेला भयो, झ्याप्प ड्याङ यस्तो छ है साथीहरू। यहाँनिर बिचमा यस्तो पारेर दुई लाइन टमाटर रोप्छ क्या, अनि यो यहाँनिर साइडमा यस्तोमा एउटा किला गाड्दै, यो साइडमा एउटा गर्दै बिचमा एउटा ड्याङ बनाउँछ टक्कसँगले। यहाँनिर चाहिँ अलिकति टमाटरको चाहिँ दुई यस्तो एक लाइन बनाउनु पर्ने भयो, बिचमा सिधा ल्याउ न, अनि त्यो त्यसरी होइन
बराबरी।
भाइ, यता आइज, किन गएको हो त्यो दुईवटा ड्याङमा टक्क रोपिदिने क्या कैचीहरू र फलिहाल्छ है साथीहरू। त्यहाँनिर मिटरे बोडा फलिहाल्छ, यहाँनिर गाजर फलिहाल्छ, यहाँ खोर्सानी एकदम फलिहाल्छ है साथीहरू। यसरी चाहिँ हामीले आजको म्यानेज गरेको छौँ। अहिले बिहान चाहिँ हामीले यति काम गऱ्यो। अब दिउँसो चाहिँ हामीले के गर्छौँ भन्दा मकै खन्छौँ माथि साथीहरू, मकैमा माटो पनि हाल्नुपर्ने छ। यो भएको ड्याङ चुली चुली बनाउनु, यस्तो तिखो खाले चुली
यस्तो
चुच्चो बनाउनु, यस्तो हिमाल जस्तो।
यस्तो
बोडा रोप्ने त्यस्तो रोप्नुपर्छ, टमाटर रोप्ने त्यो भए पानी सर सर्कल हुनुपर्छ। यस्तो छ साथीहरू, अहिले रोप्यो भने त कुखुराले पसेर खाइदिइहाल्छ, लोकल कुखुराहरू अलिक छारा हुन्छ कि।
आ रहेछ
नानी र भाइ चाहिँ त्यहाँ बसिरहेछ। त्यही हो साथीहरू, हामीले चाहिँ बनाइसकिहाल्यो। अब यहाँनिर झ्याप पारेर उ गर्नु मात्र बाँकी छ। यस्तो भयो भएको।
चारवटा ड्याङ यस्तो भयो साथीहरू, झ्याप्पसँगले। यो घर भयो, यहाँनिर करेसाबारी, यहाँ कुखुराको, त्यहाँनिर हाम्रो रक्सी सुँगुर चारोहरू पकाउने, अनि त्यहाँ अर्को घर भइहाल्यो। सो यस्तै छ। अनि माछा पोखरीहरू झ्याप्प पारेर त्यहाँ हाम्रो आल्चाको बोट, आल्चा पनि अझै सकेको छैन, त्यहाँ स्याउको बोट, त्यो सुँगुरको, यहाँ रुद्राक्षे। अनि यसरी चाहिँ झ्याप्पसँगले हाम्रो कार्यक्रम भइरहेछ साथीहरू। एकदम मेहनतको फल चाहिँ राम्रै हुन्छ जस्तो लागिरहेछ। मेहनत गर्नु चाहिँ छोड्नुहुन्न होइन त भाइ? मेहनत कतिको गर्छस् त?
अलिअलि अलिअलि।
अलिअलि मेहनत भनेको चाहिँ फुल गर्नुपर्छ, फुल
अलिअलि गर्दै ठिक छ।
धेरै गर्नुपर्छ मेहनत भनेको। सुख पाउनु छ भने दुःख नगरी सुख पाइँदैन। सो त्यही भएर मेहनत गर्नुपर्छ साथीहरू। दुःख पाएपछि पो सुख पाइन्छ, सुख पाएर दुःख नपाउनु के साथीहरू। गाइस, हाम्रो यो बोराको लागि है, मिटरे बोराको लागि चाहिँ यस्तो डिजाइन निकालेको छौँ हामीले। अब यो भाटा चाहिँ यहाँनिर लगाउनु पर्ने हुन्छ। यहाँबाट बढ्दै बढ्दै सट्ट उता जान्छ, अनि उताबाट पनि यता आउँछ, अनि बिचमा चाहिँ तुर्लुङ्ग झुन्डेर फल्छ साथीहरू। यो मिटरे बोराको लागि चाहिँ पानी परिरहेछ साथीहरू। अनि यहाँ हाम्रो टमाटरको लागि भइहाल्यो। यो बिचमा चाहिँ के हुन्छ भने त्यहाँनिर अब यहाँबाट यस्तो स्वाट्ट जान्छ, उताबाट पनि यस्तो आएपछि चाहिँ टक्क बिचतिर यसो टुर्लुङ टुर्लुङ झरेर फल्छ साथीहरू। यस्तो बनाएको छौँ। अनि बाहिर यस्तो पानी परिरहेछ साथीहरू। भित्र चाहिँ हामी काम गरिरहेछौँ, बाहिर नानी चाहिँ यहाँ बसिरहेछ, पानी पर्दैछ। आज लास्टै पानी परिरहेछ साथीहरू, गाह्रो छ। यस्तो बनाएको छौँ डिजाइन। फाइनली साथीहरू हामीले चाहिँ खाना पनि खाइसक्यो। अनि खाना खाएर एकछिन म चाहिँ कोठातिर बसेको थिएँ। सो वाइफले चाहिँ खाली जग्गामा सदुपयोग गर्दै रहेछ। अनि आज दिउँसो मकै खन्ने भनेको, आज दिउँसो मकै चाहिँ खनेन, यहाँ टनेलाकै काम सकौँ भनेर चाहिँ हामीले मकै खनेन। सो आज चाहिँ हामीले मकै खनेन, त्यही भएर वाइफले चाहिँ यहाँ खाली जग्गाको चाहिँ एकदम सदुपयोग गर्दैछ। यहाँनिर चाहिँ यसो टक्क खाली जग्गा थियो थोरै, यहाँनिर बोडा रोप्ने रे, अनि त्यही भएर यस्तो बनाइरहेको रहेछ, देख्न सक्नुहुन्छ। अब चाहिँ हामी आजको काम चाहिँ यति नै भयो साथीहरू। 3 3:30 भइसक्यो। हामी चाहिँ अब यहाँनिर टनेलामा फेरि टक्कसँगले बारबेर हाल्नुपर्नेछ अलिअलि, यहाँनिर झ्याप्प पारेर। अनि त्यही हो साथीहरू, गाह्रो छ नि हौ गाउँमा। आज चाहिँ बिहान 12 बजीसम्म काम गर्यो, 12 बजीसम्म गरेर एकछिन खाना खाइयो, खाना खाएर बसेको। अहिलेसम्म बसेको बसेको भइएछ म चाहिँ। वाइफले चाहिँ एकदम काम गर्दैछ। सो अनि हामीले यहाँ अब यहाँनिर ढोका यता र यता लाउनु बाँकी छ। अनि त्यसपछि यहाँनिर यसो ऊहरू हाल्नु बाँकी छ, के भन्छ खोर्सानीहरू रोप्नु बाँकी छ। त्यहाँनिर हामीले टमाटरको लागि यस्तो बनाएको छौँ, देख्न सक्नुहुन्छ। भयो साथीहरू, यहाँनिर हाम्रो माथिल्लोपट्टि बारिसकेको छौँ हामीले। सो टमाटरको लागि चाहिँ त्यहाँ हामीले दल पनि हानिसकेको छौँ। अनि यो मिटरे बोराको लागि चाहिँ एकदम खतरा भइरहेछ है साथीहरू। यो के भन्छ यो ठाक्रा चाहिँ दामी छ। यो यताबाट रोपेर उता जान्छ, उताबाट रोपेर यता आउँछ, बिचमा चाहिँ फल्छ साथीहरू। अनि यस्तो हामीले बनाएको छौँ। यहाँ नानी छ मसँग चाहिँ, छोरी पनि बोकिरहेको छु मैले चाहिँ। अनि यताबाट सर्ट जान्छ, उताबाट पनि सर्ट आउँछ, अनि बिचमा तुर्लुङ्ग झुन्डेर फल्छ। अनि यहाँ बिचमा केही हामीले गाजर रोप्ने प्लान बनाएको छौँ यहाँनिर। अनि यहाँनिर चाहिँ हाम्रो टमाटर हो, टमाटरको दल त्यहाँ हानेको छौँ। अनि यहाँनिर हामीले खोर्सानी, यहाँ खोर्सानी दुई ठाउँ खोर्सानी यस्तो बनाइयो साथीहरू। अनि के गर्नु, गाह्रो छ नि हौ। यसरी चाहिँ हामीले गरिरहेको छौँ है साथीहरू। एकदम कस्तो लाग्यो तपाईँहरूलाई? सो हेरिदिनु होला, माया साथ सपोर्ट गरिदिनु होला। यस्तो छ जम्मा हाम्रो टनेलाको हालत। आजको काम चाहिँ बुढीलाई छोडिदिएको, बुढी चाहिँ थकित भइरहेछ, यस्तो पसिना आइरहेछ साथीहरू, देख्न सक्नुहुन्छ। वाइफको हालत यस्तो छ आज। यता हेर, गल्यो कतिको अलिअलि गल्यो, पसिना हेर माटो मुखतिर बिचरा।
अलिअलि। बिचरा।
आजको भ्लग चाहिँ साथीहरू वाइफको है, वाइफले नै धेरै जस्तो गरिरहेछन्। हामीले यसो यहाँ यत्रो खनिरहेको छ, यो खाली जग्गा थियो यहाँ थोरै, सो यसलाई चाहिँ सदुपयोग गर्ने रे। अनि यहाँनिर चाहिँ के बोरा रोप्ने रे वाइफले। अनि त्यसपछि अब अहिलेसम्म चाहिँ म चाहिँ बसेँ, 12 बजीदेखि बसेको, अहिले 3 बजी 4 बज्नु लागिसकेको छ, धेरै बसेछ। अब चाहिँ म माथि सुँगुरलाई झार हाल्नु जान्छु साथीहरू। सुँगुरलाई झार हालेर माथि हालेर तल पनि ल्याउनु पर्ने हुन्छ। मैले चाहिँ एकदम धेरै झार पलाइरहेछ कि कसो, पसिना हेर्नुहोस् साथीहरू। वाइफको दुःख, वाइफले यति धेरै दुःख गर्छ कि साथीहरू देख्न सक्नुहुन्छ तपाईँहरू, यहीँ हेरेर एकदम गेस गर्नु सक्नुहुन्छ। मेरो वाइफ चाहिँ एकदम धेरै दुःख गर्छ है त साथीहरू। फाइनली साथीहरू म चाहिँ माथि चारो काट्नु जानु लागेको। अनि यहाँ चाहिँ हाम्रो शक्ति दाईको बहिनी आएको रहेछ, कान्छी। कान्छी के छ, अलिकति हेर न, शक्ति दाईले पनि हेर्छ क्या, यता हेर त। अनि सन्चै छौ? चिम्टी बेच्न आएको अरे, कहाँबाट ल्याएको यत्रो चिम्टी?
बजारबाट
कति रुपियाँ हो?
50 रुपियाँ, ए 50वटा अरे 100 रुपियाँको।
अनि कति रहेछ?
खोइ 20 रुपियाँको किनिदिनु पर्यो भनेको फुच्चीको लागि।
लाखुरा जस्तो रहेछ।
एउटा यो कलरको।
ल पैसा लिएर जाऊ ल। म हिँडेको मासतिर साथीहरू। म चाहिँ अब माथि लागेँ सुँगुरलाई झार काट्नु। सुँगुरलाई झार काटेर यसो लगाएर माथि पनि पाठाहरू छ, माथिहरू पाठाहरू लगाएर टक्कसँगले घर पनि लिएर एक भारी लिएर झर्नुपर्ने हुन्छ। मकै बारी छ साथीहरू, माथि मकै खन्ने भनेको आज मकै पनि खन्दैन, अब मकै चाहिँ भोलिदेखि मात्र खन्छु होला सायद। अनि त्यही हो, गाउँले जिन्दगी यस्तै छ साथीहरू, लोकल जिन्दगी। अब भिलेज स्टाइलमा यसरी नै झ्याप्पसँगले डोको चाहिँ यसरी बोक्नु पर्यो साथीहरू। अनि यहाँ हाम्रो छिमेकी दाइहरूको चाहिँ मकैहरू यस्तो घोगा लागिसकेको छ, खतरा भइरहेको छ साथीहरू। त्यही हो साथीहरू, म तपाईँहरूलाई माथि पुगेर देखाउँछु। थोरै थोरै स्क्रिप्ट राख्नेछु, स्क्रिप्ट होइन साथीहरू क्लिप्स, थोरै थोरै क्लिप्स राख्नेछु, धेरै चाहिँ राख्न सक्दिनँ, थोरै थोरै टक्क है त साथीहरू। म चाहिँ साथीहरू माथि बारी पनि आइसकेँ। अनि त्यसपछि अब यो बारीबाट चाहिँ सट्टसँगले यो चाहिँ हाम्रो बाजेहरूको बारी हो। बाजेहरूको बारीबाट चाहिँ टक्कसँगले म चाहिँ अलिकति परतिर जानुपर्ने हुन्छ। परतिर चाहिँ हाम्रो बारी रहेको छ, हामीले भाडामा लिएको बारी चाहिँ यहाँ परतिर हो। सो त्यो बारीमा चाहिँ लास्टै झार पलाइरहेको छ, त्यही भएर झार काट्नु जाँदैछु साथीहरू। बारी बारी जानुपर्ने हुन्छ। म चाहिँ जाँदैछु साथीहरू, थोरै थोरै झार काटेर यहाँ माथि हाम्रो सुँगुरलाई पनि हाल्नुपर्ने हुन्छ, अनि तल घरको सुँगुरलाई पनि लग्नुपर्ने हुन्छ। बारी पनि आइसकेँ। बारीमा चाहिँ झार यस्तो छ साथीहरू, मकैभन्दा झार धेर, के गर्नु गाह्रो छ। यो पहिलोचोटि यस्तो भएको हो, नत्र पहिला यो अझै यो खत्तम थियो, त्यही भएर हामीले सुधार्दा सुधार्दा यत्तिको भएको। तर झार चाहिँ लास्टै छ, तर हामीले झार पनि यसरी टक्कसँगले ठुल्ठुलो ठुल्ठुलो चाहिँ काट्दैछौँ। अब यो झार काटेर यहाँनिर सुँगुरलाई छोडेर म चाहिँ घर जानुपर्ने हुन्छ। घर पनि एक भारी लिएर जानुपर्ने हुन्छ, घरको सुँगुरलाई पनि लग्छु। सो झार काटेको भिडियो तपाईँहरूलाई म देखाउँदिनँ, किनभने मसँग चाहिँ क्यामराम्यान छैन। सो तपाईँहरूलाई एकैछिनमा म अरू अरू क्लिप चाहिँ हाल्छु, सो हेर्नु होला। फाइनली साथीहरू मैले चाहिँ एक भारी चाहिँ काटिसकेँ। अब म चाहिँ यो लगेर यहाँको सुँगुरहरूलाई हाल्छु, अनि फेरि झरेर यति नै काटेर चाहिँ घर लग्नुपर्ने हुन्छ। एक भारी चाहिँ भन्दिनँ, किनभने एक भारी छैन साथीहरू, एक लिम्ठो मात्र छ, देख्न सक्नुहुन्छ। सो अब यो माथि लगाएर पाठाहरूलाई लगाएर झरेर तल लग्नुपर्ने हुन्छ। मैले चाहिँ झ्याप्प पारेर के गर्नु भन्नुहुन्छ भने झारहरू यस्तो छ कि साथीहरू, झार यति धेरै पलाएको छ, मकैहरू यस्तो छ हाम्रो चाहिँ यहाँको। झ्याप्प हेर्दा हेर्दै बढिहाल्यो साथीहरू मकैहरू पनि। अब भोलिदेखि चाहिँ खन्छु यहाँ पनि। हाम्रोतिर चाहिँ अब कोदो रोप्ने सिजन पनि आइसकेको छ साथीहरू। कोदो रोपेको भिडियोहरू पनि तपाईँहरूले एक दिन म लिएर आउनेछु। अहिलेलाई चाहिँ यही यस्तै यस्तै भिडियोहरू हेर्दै गर्नुहोला, सबैजनाले माया साथ सपोर्ट गरिदिनु होला भन्न चाहे। उकालोमा यसरी हिँड्नुपर्छ साथीहरू। यहाँ हाम्रो सुँगुर खोर चाहिँ आविष्कार भएको छैन साथीहरू, बनाउने प्लान चाहिँ बनाइराखेकै हो। सो समयले साथ नै दिएको छैन, समयले अलिकति साथ नदिएर चाहिँ मैले बनाएको छैन साथीहरू। सो हाम्रो पाठाहरू चाहिँ यहाँनिर यस्तो भइसक्यो साथीहरू, अस्ति लिएको पाठाहरू लगभग एक महिना भइसक्यो लिएको, यत्रो यत्रो छ। सो अलिकति चाकर पनि पुगेको छैन, चाकर गर्नु पनि भ्याएको छैन। सो यतापट्टिको यत्रो यत्रो छ, देख्न सक्नुहुन्छ। म चाहिँ अब झार हालिहाल्छु, अनि झार हालेर फेरि काट्नुपर्ने हुन्छ साथीहरू। झार हालो अनि यसलाई यसरी हाल्नुपर्छ झार। झार हालिदियो, खतरा खान्छ साथीहरू झार चाहिँ यसरी। सो साथीहरू मैले चाहिँ झार पनि हालिसकेँ, देख्न सक्नुहुन्छ। झार चाहिँ एकदम पाठाले मजाले खाइरहेको छ साथीहरू। के गर्नु, अचल मजाले चाकर गर्नु पनि पाएको छैन, तर यो दिउँसोको खाजा झार चाहिँ म दिनकै हाल्छु साथीहरू। यो भयो भने अलिकति चारो पनि कम पर्ने, त्यही भएर यो झार पनि अहिले उम्रिरहेछ, सदुपयोग गरौँ भनेर मात्रै हो। अनि यतापट्टि पनि हालिदिएको छु साथीहरू। यता चाहिँ अलिक ठुल्ठुलो छ, उता अलिक मसिनो। सो अब चाहिँ म फेरि घर लिएर जानुपर्ने हुन्छ। घरमा अलिकति ठुलो सुँगुर छ, घरमा पनि लगाएर लगाउनु पर्यो साथीहरू। यस्तै हो गाउँको कन्टेन्ट, तपाईँहरूलाई मनपर्छ पर्दैन, सो मन पराइदिनु होला। राम्रो राम्रो कन्टेन्ट ल्याउनु पाएको छैन साथीहरू, क्यामेराको क्वालिटी पनि राम्रो छैन। सो गाउँलाई मात्र अहिले देखाउने हिसाबले भिडियो बनाउने गर्छु म चाहिँ। अब अलिक पछि चाहिँ मैले अब अलिकति राम्रै क्यामेरा भयो भने चाहिँ तपाईँहरूलाई अलिकति राम्रै कन्टेन्ट दिएर यसो मनोरञ्जन दिने कोसिस गर्नेछु। सो गाउँले कन्टेन्टलाई पनि माया गरिदिनु होला। अब चाहिँ म एक भारी झार काटेर घर झर्छु है त साथीहरू। फाइनली साथीहरू म चाहिँ घर पनि झरिसकेँ। घर झरेर सुँगुरलाई झार पनि हालिसकेँ। अनि यहाँको सुँगुर चाहिँ यत्रो छ, 25-26 धार्ने छ साथीहरू, देख्न सक्नुहुन्छ। यहाँ झार चाहिँ मजाले खान्छ यो सुँगुरले चाहिँ, यसरी झ्याप्प पारेर। यहाँको अस्ति काटेको, यसको लागि 7 गते ल्याउनु जानु पर्यो भन्दैछु साथीहरू। 7 गते आउँछ होला अर्को पाठा। यो चाहिँ सुती सुती खान्छ साथीहरू मस्त तरिकाले। अनि हाम्रो घरहरू त्यहाँ छ, टनेला पनि त्यहाँ भइहाल्यो। अहिले चाहिँ अलिकति घरहरू पनि हेर्नुहुने भइरहेछ साथीहरू। यसो त्यता त्यता ढ्यापझुप केही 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 भयो भने चाहिँ अलिकति रमाइलो लाग्दो रहेछ। सो घर मात्र ठिङ्गिङ्ग उभियो भने चाहिँ खासै राम्रो नदेखिने रहेछ। सो अहिले चाहिँ बब्बाल जस्तै देखिरहेछ, राम्रै देखिरहेछ, यस्तो छ। अनि यहाँ सुँगुर भइहाल्यो। सो साथीहरू एकदम मेहनत गर्दैछु साथीहरू, के गर्नु, मेहनत गर्नुपर्छ। अनि हाम्रो यहाँको मकैहरू यस्तो छ साथीहरू। हाम्रो काँक्राको बोटहरू पनि त्यहाँ छ, काँक्रा फल्नु लागिसक्यो। अब काँक्रा अब के भन्छ, एक महिनापछि चाहिँ फल्छ मजाले। यत्रो बोट छ साथीहरू, टक्कसँगले यो कृषिको काँक्रा होइन, मसिनो खाले नै यत्रो यत्रो हुन्छ साथीहरू, 3 केजी 4 केजीको सम्म। सो स्याउ पनि छ है साथीहरू, स्याउ कुहिँदैछ कि के हो, त्यहाँ एउटा स्याउ चाहिँ कुहिए जस्तो देख्छु म, यहाँ देख्न सक्नुहुन्छ। स्याउ अलिकति छ्यान्द्र परेर खासै राम्रो देखेको छैन। अनि वाइफ र छोरीले पनि यहाँ झार काटिसकेको छ, काटेर हाल्दैछ बस्तुलाई, ए बस्तु अरे सुँगुरलाई। अनि यहाँनिर हाम्रो माछा पोखरी रहेको छ। माछा पोखरी चाहिँ यहाँ छ साथीहरू। माछालाई पनि वाइफले चाहिँ टक्कसँगले के भने यस्तो दुबो हो, यो दुबो रोपेको छु साथीहरू, यो दुबो हालिसकेको छ, देख्न सक्नुहुन्छ। झ्याप्प मस्त तरिकाले एकदम यस्तै छ। आल्चाहरू यहाँ बब्बाल फलिरहेको छ साथीहरू, अझै सकेको छैन है। आल्चाहरू एकदम लटरम्मै छ अझै, यस्तो खतरा छ। क्यामेराले दामी कैद गरे त दामी नै हुन्थ्यो। सो देख्न सक्नुहुन्छ बबाल छ बबाल। आल्चा खाँदा खाँदा मसी गलेर ढिटो भइसक्यो। अनि छोरी र वाइफ चाहिँ यहाँ बसिरहेको छ।
कहाँबाट आउनुभयो?
के छ हो, उताबाट आयो नि।
हामी चाहिँ यता हेरेको
अब हामी चाहिँ, म चाहिँ के गर्नु भने सोतर काट्नु जान्छु कि नजानु?
जुत्ता लगाइसक्यो भने।
सोतर वाइफले लगाइसकेको छ, सोतर काट्नु चाहिँ अब गइँदैन साथीहरू। अब हाम्रो काम अहिले एकछिनमा के हुन्छ त्यही गर्छु। सो अलिकति आज बिना प्लान गरेको काम यस्तो छ साथीहरू। हाम्रो गाउँ आज दृश्य लागिरहेछ। यो तलको पनि यो हाम्रै माछा पोखरी भयो साथीहरू, माछा पोखरी त्यहाँ पनि छ हाम्रो। अनि हाम्रो गाउँ यस्तो छ, मकैहरू बब्बाल भइरहेछ, जताततै हरियाली। त्यहाँनिर आल्चाहरू भयो, आल्चा बब्बाल फलेको छ। सो हेर्नु होला अब चाहिँ हाम्रो के काम हुन्छ, अहिले तपाईँहरूलाई सरप्राइज स्वरूप हुन्छ। त्यही छ साथीहरू। अब हामी चाहिँ खाजा पनि खानुपर्ने हुन्छ, 4 पनि बजिसक्यो। सो गाइज अब चाहिँ हामीले अरू अरू प्लान बनाइरहेको छौँ। अहिले 4-5 पनि बजिसक्यो। अब चाहिँ हामीले काम गरेको चाहिँ भिडियो देखाउँदिनौँ किनभने लामो हुन्छ। गाउँले अर्ग्यानिक भ्लग। सो आजको भ्लग तपाईँहरूलाई पक्कै पनि मन पर्यो होला। लास्टसम्म हेर्दै हुनुहुन्छ भने लाइक कमेन्ट सेयर, नयाँ साथी हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला।
सो मेरो चाहिँ एकदम गाउँको अर्ग्यानिक भ्लग हुन्छ। अनि यहाँ चाहिँ म बेब्स अनि नानीसँग बसिरहेको छु। नानीलाई मलाई चिसाउनु हुन्न है। यता हेर, यता हेर, यता हेर न, यता यता के छ, फेरि यतै हेरिरहेको छ है। मेरो छोरी है साथीहरू, 11 महिनाको भइसक्यो मेरो छोरी चाहिँ। अनि मेरो वाइफ, यता वाइफ म भएँ अनि मेरो छोरी। सो त्यही हो साथीहरू, लास्टसम्म हेर्दै हुनुहुन्छ भने लाइक कमेन्ट सेयर, नयाँ साथी हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। तपाईँहरूको माया साथ सपोर्टको एकदमै एकदमै धेरै खाँचो छ। सो मेरो चाहिँ एकदम कन्टेन्टहरू चाहिँ यस्तै हो, गाउँले भ्लग। सो क्वालिटी पनि राम्रो छैन, सो त्यही भएर कन्टेन्टहरू पनि खतरा खतरा बनाउनु पाएको छैन। यस्तै कन्टेन्टहरूलाई माया गर्दै जानु होला। पछि तपाईँहरूले माया साथ सपोर्ट देखाइदिनु भयो भने राम्रो राम्रो कन्टेन्ट लिएर आउनेछु। सो आजको भ्लगलाई यहीँ अफ गर्न चाहन्छु। नेक्स्ट भिडियोमा भेट्नेछु साथीहरू। Bye bye.